ङ। परिवर्तनको पर्खाइमा नारी मानसिकता। प्रकृति प्रकृति बीचको सम्बन्ध जति गहिरो अथवा प्रगाढ हुन्छ त्यति कृत्रिमता र प्रकृति वा प्रकृति र कृत्रिमता बीच हुँदैन। कुनै घरपालुवा परेवालाई धान र चामल मिसाएर खान दियो भने त्यसले पाएसम्म चामल छाडेर धान मात्र खान खोज्छ। जङ्गली बाँदरलाई पकाएको भात खानुभन्दा आफैले चुँडेर जङ्गली घाँसपात र फलफुल खानमा बढी आनन्द आउँछ। त्यो नै प्रकृति प्रकृति बीचको अन्तर सम्बन्ध हो। चामल र भात अप्राकृतिक हुन्, अर्थात् धान प्रकृतिमा विकृति आएपछि मात्र चामल बन्छ, भात बन्छ। परेवा बाँदर प्राकृतिक स्वरूप भएकाले तिनले चामल र भातलाई भन्दा धान मन पराउनु तिनीहरू बीचको अन्तर सम्बन्धले गर्दा हो। मानिस त्यसको विपरीत रूप हो। मानिसले आफूलाई प्राकृतिक स्वभावबाट टाढा पुर्याएको छ। उसको शरीर प्राकृतिक भए पनि उसभित्रका विचार, भावना, चेतना जस्ता आन्तरिक संवेगहरू चाहिँ कृत्रिम हुन्। कथित ढुङ्गे युगमा होमोसेपियन्स एप बाँदर प्राकृतिक स्वरूपमै थियो। जब उसले क्रमशः मानिस प्रजातिका रूपमा विकास गर्दै गयो, उसको प्राकृतिक स्वरूप क्रमशः कृत्रिम बन्दै गयो। आफ्नो बौद्धिक एवं चेतन शक्तिका आधारमा मानिसले गरेको विकास भन्नु नै कृत्रिमता हो। प्राकृतिक रूप परिवर्तन नगरी विकास हुँदैन। विकास भन्नु नै सभ्यता हो। सभ्यता भन्नु नै कृत्रिमता हो। सभ्यताको नाममा, विज्ञानको उन्नतिको नाममा पृथ्वीमा आफ्नो विशेषताको परिचय दिने क्रममा मानिसले प्रकृतिलाई मास्ने काम गर्यो। यस प्रकृतिमा भएका अनगिन्ती प्राकृतिक तत्त्वहरूका बीचको अन्तर सम्बन्ध र अन्तर्क्रियाले बाहेक मानिस आफैले केही पनि बनाउन सक्दैन। उसले जे बनाए भन्छ त्यो कुनै नभएको कुराको उत्पत्ति गर्ने नभई प्रकृतिको रूप मात्र परिवर्तन गर्ने हो। मानिस बस्ने घर, उसले प्रयोग गर्ने तमाम वस्तुहरू, उसले खाने औषधि, चढ्ने मोटर, बस्ने मेच टेबल, उड्ने विमान, पढ्ने किताब, लाउने गहना, चलाउने हतियार आदि सारा वस्तुहरू मानव निर्मित नभई प्रकृतिको स्वरूपमा विभिन्न आकारमा भएका परिवर्तन मात्र हुन्। कच्चा पदार्थ भन्नु प्रकृति हो, तयारी वस्तु भन्नु कृत्रिमता हो। स्वरूपका दृष्टिले मानिस प्रकृति भए पनि स्वभावका रूपमा ऊ कृत्रिम हो। उसका विचार, भावना, सोचाइ, व्यवहार एवं सम्पूर्ण क्रियाकलाप कृत्रिम भइसकेका छन्। मानिस दिन प्रतिदिन जति सकेको बढी विकास गर्न चाहन्छ। ऊ कहिले पनि आफ्नो सफलतामा सन्तुष्ट हुँदैन। नयाँ नयाँ आविष्कार, खोज, अनुसन्धान तथा परीक्षणमै ऊ व्यस्त छ। जमिनबाट उडेर अन्तरिक्षमा समेत आफ्नो सभ्यता विकासको विस्तार प्रयासमा दिनरात ऊ तल्लीन छ। विकासको यसै क्रममा उसले प्रकृतिका जमिन, पानी, वनस्पति, पशुपक्षी, खनिज, अन्तरिक्ष, सामुद्रिक तह, सतह आदि सारामाथि आफ्नो आधिपत्य जमाएर तिनको अस्तित्वलाई समेत सङ्कटमा पार्ने कामलाई नै मानिसले आफ्नो सभ्यता विकासको पराकाष्ठा सम्झेको छ। आफ्नो बौद्धिक खेल प्रदर्शन गर्ने क्रममा उसले खोला, नाला, समुद्र, वन जङ्गल, पहाड आदिको रूप परिवर्तन गर्ने क्रमलाई निरन्तर अगाडि बढाउँदैछ। कसले बढी विकास गर्ने, कसको सभ्यता उच्च स्तरको हुन सक्छ भन्ने कुरामा उनीहरूमा बीच होडबाजी नै चलेको छ। यसै क्रममा ऊ जङ्गल मास्दैछ। जलविद्युत, सिँचाइ आदिका नाममा खोलामा बाँध बाँध्ने, आफ्नो आहाराका लागि खोलामा विषादी हाल्ने र बिजुलीको करेन्ट लगाउने जस्ता कार्य गरी जलचरको अस्तित्व मेटिँदैछ। विकासका लागि बस्ती विकासका नाममा वन जङ्गल मासेर वन्यजन्तुको अस्तित्व सङ्कटमा पारिँदैछ। अर्थोपार्जनका नाममा खोलाको सतहलाई बचाएर भूक्षय हुन नदिने ढुङ्गा र बालुवा समेत विस्थापन गरी जमिन खियाइएको सम्भावनालाई तीव्र बनाइँदैछ। वर्षेनी 24 करोड घनमिटर माटो बगेर बाहिरिन सहयोग गरेर हामी आफै आफ्नो खुट्टामा बन्चरो हान्ने काम गरिरहेका छौँ। जनसङ्ख्याको बढ्दो चापले गर्दा सहरी क्षेत्रमा खानेपानीको आपूर्तिका नाममा भूमिगत जल पृथ्वी बाहिर निकालेर पृथ्वीको भित्ती भाग खोक्रो बनाई विनाशकारी भूकम्पलाई निम्तो दिइरहेका छौँ। औद्योगिक विकासको नाममा अनेकौँ धुवाँ धुलोका साथै आणविक शक्ति उत्पादनले सम्पूर्ण वायुमण्डललाई क्लोरोफ्लोरोकार्बनले भरेका छौँ। यसै कारण दिन प्रतिदिन नयाँ नयाँ रोग व्याधिहरू तीव्र रूपमा बढ्दै गएका छन्। विकासकै क्रममा अत्यधिक मात्रामा हरित गृह, वातानुकूलन, रेफ्रिजरेसन, पर्फ्युमरी उत्पादन, आणविक विकिरण जस्ता अत्याधुनिक वैज्ञानिक उन्नतिकै फलस्वरूप वायुमण्डलीय ओजोन तह नष्ट हुँदै गएको छ। यसले गर्दा नै सम्पूर्ण वायुमण्डलमा क्रमशः परिवर्तन आइरहेको छ। पृथ्वीको तापक्रम बढ्दैछ। अबको 50 वर्षमा 4 डिग्री तापक्रम बढ्ने अनुमान गरिएको छ। मौसम परिवर्तनले गर्दा कृषि उत्पादनमा समेत प्रतिकूल प्रभाव पर्न थालेको छ। एकातिर जनसङ्ख्या वृद्धि दर ज्यामितीय अनुपातमा र खाद्यान्न वृद्धि चाहिँ अङ्कगणितीय अनुपातमा हुने गरेकै बेला मौसमले समेत खाद्यान्न उत्पादनमा प्रभाव पार्न थालेपछि जैविक अस्तित्व नै सङ्कटमा पर्न थालिसकेको छ। उच्च पहाड जहाँ बाह्रै महिना जम्ने हिउँले जमिनमा चिस्यान राख्न 30% भरथेक गरेको हुन्छ, त्यो आज क्रमशः पग्लने क्रममा छ। यसरी देखिन थालेको पर्यावरणीय कुप्रभावलाई अब जतिसुकै ठुलो वैज्ञानिक उन्नतिले पनि थेग्न सक्ने स्थिति क्रमशः न्यून हुँदै गएको छ। तर विडम्बना, अझसम्म पनि पृथ्वीको पर्यावरणमा प्रत्यक्ष प्रभाव पार्ने कारक तत्त्व क्लोरोफ्लोरोकार्बन उत्पादनलाई न्यून गर्नुको सट्टा बढाउनमा मानिस बढी तल्लीन रहेको पाइन्छ। संसारकै स्वरूप फेर्न तम्सिएको मानिसमा योभन्दा अदूरदर्शिता अरू के नै हुन सक्छ र? यसै कृत्रिमता र प्रकृतिबीचको अन्तर्द्वन्द्वले गर्दा नै आज संसारभरि नै चिन्ताको विषय बन्न पुगेको छ। मानिस जति जति सभ्यता विकासको होडबाजीमा तछाड मछाड गर्दैछ, त्यति त्यति ऊ कृत्रिमतालाई नै अँगाल्दैछ। अब त मानिस पूर्ण रूपमा शरीरले मात्र प्रकृति रहन गएको छ। मानव कृत्रिमताका पनि दुई भेद देखिन थालेको छ, जुन कुरा मानव जातिको विकाससँगै झाँगिँदै आएको। अप्राकृतिक मानव जातिमा पनि पुरुष र नारी गरी दुई भेद देखिन आउँछन्। दुवैका कामका आधारमा मानिसलाई सामान्य कृत्रिम मानव र विशिष्ट कृत्रिम मानव गरी दुई भेद छन्। वैदिक कालपछि उत्तर वैदिक काल, क्रमशः ब्राह्मण काल एवं उपनिषद काल अथवा जुन बेला समाज पूर्ण रूपमा पुरुष प्रधान भयो बर्बर युग, त्यसै बेला ऊ आफूलाई नारीभन्दा बढी सभ्य ठान्न थाल्यो। त्यसैले त ऊ आफ्नो अस्तित्वलाई उच्च बनाइराख्न नारीलाई सकेसम्म तल राख्ने वा समाजमा देखा पर्न नदिने प्रयास युगौँदेखि चल्दै आएको छ। सभ्यताको विकासकै क्रममा नारी र पुरुषबीचको अधिकारको सीमाङ्कन भएको पाइन्छ। कर्तव्यको कुरा त नारीमा मात्र सीमित राखिएको छ। पुरुषले जस्तो सुकै कामहरू गरे पनि, ठुलै गल्ती गरे पनि, नारी जाति वा मातृ जातिमाथि जस्तो सुकै जघन्य कुकृत्य गरे पनि समाजमा त्यसलाई क्षम्य नै मानिन्छ। तर नारीले सामान्यभन्दा अलिकता मात्र फरक कुनै काम गरे पनि त्यसलाई कर्तव्यहीन तथा अक्षम्य अपराधकै रूपमा लिने गर्नाले पनि नारी र पुरुषबीच अन्तर सम्बन्ध नभई मौन अन्तर्द्वन्द्व नै रहने गरेको पाइन्छ। अन्तर्द्वन्द्वकै क्रममा आज विश्वव्यापी रूपमा नारी मुक्तिका आवाज उठ्न थालेका छन्, तर त्यसतर्फ केही ध्यान दिन थालिए पनि गम्भीरता पनि अझै आउन सकेको छैन। नारी मुक्तिको साँचो अझै पुरुषकै हातमा भएकाले नै यस्तो अवस्था कायम रहेको हो। अहिले पनि मानव सभ्यता विकासको श्रेय आफूमै सीमित राख्ने पुरुषको यथास्थितिवादी सोचाइले गर्दा नै यस्तो भएको हो। पुरुष कदापि त्यो श्रेय नारीमा प्रत्यायोजन गर्न चाहँदैन। सामाजिक नीति नियम ऐन कानुन बनाउँदा बहुमतकै कारण पुरुषले आफ्नो पक्षलाई बलियो बनाउने र नारी पक्षलाई अनेक तरहले कमजोर बनाउने मानसिकताले नै प्रेरित देखिन्छ। एसिया, युरोप, अमेरिका, अफ्रिका आदि सबैतिर यस कुरामा सबैको झन्डै समान विचार पाइन्छ। जहाँसम्म लाग्छ विशिष्ट कृत्रिमताकै कारण पुरुषको विचार, मनोभावना, सोचाइ र नारी पक्ष धारणामा अझै उल्लेखनीय परिवर्तन आउला जस्तो लाग्दैन। अर्कोतिर नारीहरू विशिष्ट कृत्रिमताको मनस्थिति बनाउन पनि सक्दैनन्। संस्कारले उनीहरूको रगत नै यति कमजोर भइसकेको छ कि उनीहरूमा आफ्नो हक, हित र विशिष्ट अस्तित्वका लागि आवाज उठाउने आँटै आउँदैन। उनीहरूमा वैचारिक उचाइ, भावनात्मक गहिराई छैन, आत्मस्वाभिमान फितलो छ, मनोबल कमजोर छ, इच्छा शक्ति प्रबल छैन। अर्कोतिर हेर्ने हो भने नारीहरूमा कुनै अठोट छैन, दृढ उद्देश्य छैन, सहिष्णुताको पर्खाल कमजोर छ, धैर्यको बाँध जीर्ण छ, अग्रगामी सोच छैन। फलस्वरूप सानोभन्दा सानो अधिकार मात्र दिए पनि त्यसलाई सहज ढङ्गले उनीहरू पचाउन सक्दैनन्। पुरुषले प्रयोग गरे जस्तै अधिकार प्रयोग गर्ने छुट दिए पनि उनीहरू त्यसको विवेकपूर्वक सकारात्मक रूपमा लिनुको साथै अनेक उच्छृङ्खलता देखाउन थाल्छन्। युगौँदेखि पुरुषले उनीहरूमाथि गरेको दमनको बदला लिन खोजे जस्तै अत्यन्त निम्न स्तरको व्यवहार देखाउनप्रति बढी जोड दिन्छन्, जसले गर्दा आपसी समझदारी र सौहार्द्रताको बाटो फराकिलो पार्नुको साटो झन आपसी द्वन्द्व बढाउँछ। समाज अस्तव्यस्त बन्न सक्छ। जसरी पुरुषले सामाजिक अधिकार सम्पन्न वर्गको रूपमा आफूलाई सम्मानित गरेको छ, त्यसैकै हाराहारीमा पुग्न नारीले आफूलाई पूर्ण रूपले बदल्नु जरुरी छ। आफूलाई बदल्नुको अर्थको भन्दा को कमको रूपमा नभई आपसी सद्भाव, सहयोग, समझदारी, सम्मान, सहिष्णुता, जातीय विशेषतालाई मानवीय सभ्यता विकासको मूल आधार माने मात्र नारी पक्ष बलियो हुँदै जान सक्छ। नारी र पुरुष एकअर्काका पूरक हुन् भन्ने कुरा शाश्वत सत्य हो। यस कुरामा कतै कहिले दुई मत हुनै सक्दैन। नारी बिना पुरुष र पुरुष बिना नारीको अस्तित्व नै निश्चित छैन। तसर्थ दुवै थरीलाई एकको महत्त्व जति छ त्यति नै अर्काको हुन्छ भन्ने कुरालाई अहङ्कार रहित दृष्टिले हेर्ने गर्नुपर्छ। जैविक दृष्टिले हेर्दा एकले अर्कालाई चाहनु समान महत्त्वको कुरा हो। हाम्रो समाजमा पुरुषले नारीलाई आफ्नो बनाउने प्रयासभन्दा नारीले पुरुषलाई आफ्नो बनाउने ध्याउन बढी पाइन्छ। समाजले नै नारीलाई पुरुष कहाँ गएर जिन्दगी व्यतीत गर्न बाध्य बनाइदिएको छ। यो बाध्यता नै उनीहरूका लागि बाध्यता मात्र नभएर कमजोरी साबित भएको छ। त्यसैले उनीहरूको मनस्थिति नै पहिले उल्लेख भए झैँ कसरी धनी, राम्रो, पौरखी, शक्तिशाली एवं योग्य पुरुषसँग आफ्नो जिन्दगी गाँच्ने भन्नेतिरै प्रयत्नरत रहन्छ। उनीहरूको दिनरातको ध्याउन नै आफ्नो व्यक्तित्व उच्च पारेर इतिहास रच्नेतिर भन्दा पोइलो जानेतिर नै बढी देखिन्छ। मानौ कुनै पुरुषले कृपापूर्वक उनीहरूलाई स्वीकार नगरिदिए उनीहरूको जन्मै सफल हुँदैन। नारीको संस्कारगत सबैभन्दा ठूलो कमजोरी नै यही हो। यसले गर्दा नै उनीहरू युगौँ युगसम्म पुरुषको आश्रित भई जिउन बाध्य हुन्छन्। फलस्वरूप उनीहरू आफूलाई समाजमा दोस्रो दर्जा स्वीकार्न विवश भएका छन्। आफ्नो शरणमा आएका ठान्ने पुरुषको विचारमा यसले ठूलो बल पुर्याएको छ। सामान्य कृत्रिमको रूपमा रहेर जतिसुकै मौन विरोध गरे पनि अन्तमा विवश भएर पुरुषकै शरणमा पुग्ने संस्कारमा परिवर्तन आउनु अपरिहार्य छ। त्यसका लागि नारीका विचार, भावना, सोचाइ, उद्देश्य एवं व्यक्तित्व आदि सबै उच्च हुनुपर्छ। त्यति भए मात्र उनीहरू पनि अधिकार सम्पन्न भई पुरुष सरह विशिष्ट कृत्रिम बन्न सक्छन्। परिवार वा समाजमा दुवैको स्थान समान हुन्छ। समान समानका बीच नै समान अन्तर सम्बन्ध हुन्छ, जसले गर्दा दुवैको अन्तर्द्वन्द्व न्यूनीकरण हुन सक्छ। विवाह दुई विपरीत लिङ्ग बीचको जैविक आवश्यकता मात्र नभई एउटा अनिवार्य बन्धन पनि हो। जीवनसाथीका रूपमा गाँसिन आउने यो सम्बन्ध अत्यन्त बलियो भएर पनि ज्यादै फितलो छ। त्यसैले यो सम्बन्ध जीवनभर सँगै बिताउने बाचा गरेर नै गाँसेको हो त। जुन बेला दुई पति पत्नीका बीच वैचारिक भिन्नता आउँछ त्यसबेला सम्बन्ध डगमगाउन थाल्छ। चरम सीमामा पुगेपछि दुवै एकअर्काबाट टाढिन थाल्छन्। दुवैले एक आपसमा कोही होइनौ भन्दै छुट्टिने बाटो खोज्छन्। त्यसबेला त्यो सम्बन्ध झुटो वा ख्याल ख्यालको हो वा सच्चा हो भन्ने साक्षी प्रमाणको लागि निम्तो दिएर भने पनि धेरै मानिसहरू बिहेमा बोलाइन्छन्। उनीहरूलाई मिठा मिठा खानेकुरा खुवाएर तथा उचित सत्कार गरेर भए पनि सन्तुष्ट पार्ने प्रयास गरिन्छ। सयौं मानिसका बीचमा गाँसिएको त्यस सम्बन्धलाई नकार्न त्यति सजिलो हुँदैन। जीवनक्रमका रूपमा आफूले छातीमा तासेर केही भइ पो हाल्छ कि भनी दिन रात चिन्तित भएर हुर्काएका कतिपय छोराछोरी पनि बिहे पश्चात आफ्नै पति वा पत्नीसँगै सान्निध्य गाँसी आमा बाबुदेखि टाढिन पुग्छन्। जति नजिकिन खोजे त्यति नै तिनीहरू टाढिन खोज्छन्। बिस्तार बिस्तार उनीहरूको उपस्थिति समेत झर्को लाग्दो हुन थाल्छ। उपयोगमा ल्याएका वस्तु पुरानो भएपछि वा जीर्ण भएपछि फेर्ने नयाँको चाहना हुने मानवीय स्वभावले गर्दा नै त्यस्तो हुन गएको हो। यो क्रम आफू वृद्ध नहुन्जेलसम्म चलिरहन्छ। मानव जातिको सृष्टिको आदिदेखि नै यस्तो हुँदै आएको छ। कतिपय छोराछोरीहरू आमा बाबुबाट क्रमशः टाढा हुन चाहन्छन्। उनीहरूलाई सँगै बस्न झर्को लाग्छ। आफ्नो जीवन भोगाइमा उनीहरूको उपस्थितिले धक्का पुगेको अनुभूति गर्छन्। उनले बोलेका कुरा र आफ्ना अनुभवबारे बोलेका कुरा सबै बकवास लाग्छन्। उनीहरूबाट अब कुनै आर्थिक लाभ हुने देखिँदैन, उल्टो आफ्नो कमाइले पाल्नुपर्ने देखिन्छ। तब त्यस्ता उपयोगहीन भइसकेकालाई बिना सित्तैमै दुःख गरेर पालन पोषण गर्नु परेकामा दिक्क भई अवहेलना गर्ने, रुखो बोल्ने, अमर्यादित एवं अमानवीय ढङ्गले यातना दिए उत्पीडन दिने जस्ता क्रियाकलाप पनि गर्ने गर्छन्। कहिलेकाहीँ त मानिसको कमजोरीले नै उसलाई पछाड्ने गर्छ। आज आफ्नो जवानीको जोसमा मत्त भएर आफ्नै आमाबाबुप्रति जस्तो व्यवहार गरेको छ त्यसरी नै आफ्नो क्रम पनि आउँछ भन्ने कुरा बुझेर पनि बुझ पचाउनु यही नै मानिसको ठुलो कमजोरी हो। मानिसभित्रका स्वार्थ, परार्थ र परमार्थ गुणहरूमध्ये जवानीमा स्वार्थले नै सबैभन्दा बढी काम गर्छ। स्वार्थ भन्ने कुराभित्र सम्पत्ति मात्र नभई जीवनसँग आबद्ध सबै कुरा आउँछन्। उमेर ढल्किँदै शारीरिक शक्तिमा ह्रास आउँदै गएपछि मात्र मानिसभित्रका परार्थ तथा परमार्थ गुणहरू क्रमशः जागृत हुन्छन्। त्यसैले मानिस प्राय जवानीमा नास्तिक अथवा संसारमा हेर्नुपर्ने आफू र आफ्नो परिवारलाई मात्र हो, अरू कसैलाई गर्नुपर्ने कुनै आवश्यकता छैन भन्ने सोच्छन्। त्यसबेला आफू, आफ्नी पत्नी र आफूले जन्माएका नाबालकहरू नै सबैभन्दा प्यारा र नजिकका हुन्छन्। जब जब मानिसको जवानीको सोचाइले पल्टा खान थाल्छ तब तब सारा जीवन नै मृग तृष्णा जस्तो लाग्न थाल्छ। उसको स्वार्थ बाँडिएर परार्थतिर लाग्छ। परार्थबाट पनि विरक्त भएपछि जीवनको अन्तमा परमार्थतिर जाने गरेको हामीले अनुभव गरेकै कुरा हो। समय परिवर्तनको द्योतक हो। यस संसारमा समयको सानोभन्दा सानो इकाइसँगै परिवर्तन पनि भएकै छ। प्रकृतिमा रहेका अनगिन्ती तत्त्वहरूबीच निरन्तर अन्तर्द्वन्द्व चलिरहेको हुन्छ। यस वेग वा गतिलाई समयले नै दोहोऱ्याएको हुन्छ। हिजो थियो, आज छ, भोलि हुनेछ। यी सबै परिवर्तन समय प्रदत्त नै हुन्। हिजो जो थियो आज अर्कै छ, आज जे छ भोलि अर्कै भइसकेको हुनेछ। जो हिजो थियो त्यो आज पनि छ, तर उही रूपमा नभई अर्कै रूपमा। हिजो गर्भमा भएको आज जन्मिएको छ। परिवर्तनका वेगले उसलाई क्रमशः जवान, वृद्ध आदि बनाउँदै अन्त्य पनि गर्छ। जुन वस्तु वा जीवजन्तु लाखौँ वर्ष पहिले थिए आज त्यही रूपमा छैनन्। तिनीहरूका रूप, रङ, आकार, स्वभाव आदि सबै कुरामा परिवर्तन आइसकेका छन्। यस्तो परिवर्तन भन्नु नै विकास हो। जन्म, मृत्यु, भाव, अभाव, प्रकृतिको विनाश, मत, विचार, चिन्तन, भावना, अनेक वादको उत्पत्ति, सिद्धान्तको लडाइँ आदि सबै क्रमिक विकास वा निरन्तर क्रिया प्रक्रियाकै उपज हुन्। हाम्रै स्वरूपकै कुरा गर्दा पनि हामीमा क्रमिक विकास सकिएको छैन, अपूर्ण नै छौँ। मानिसको प्राकृतिक स्वरूपमा क्रमिक विकास भएरै आजको रूपमा आइपुगेको हो। एउटा पुच्छर नभएको बाँदरबाट सुध्रिएर वा विकास भएर आज हामी ठुला शासक, चक्रवर्ती, वैज्ञानिक, आविष्कारक, अन्वेषक, कवि, साहित्यकार, दार्शनिक, चिकित्सक, राजनेता, समाजसेवी, प्रशासक, शिक्षक, दीक्षक, अधीक्षक आदि अनेक बनेका छौँ। यसरी प्रकृतिमा विद्यमान अनेकौँ तत्त्वहरूबीच भौतिक तथा रासायनिक क्रिया प्रतिक्रिया निरन्तर चलि नै रहन्छ। यस गति वा वेगको अन्त्य कहिले हुँदैन। यो नियमित रूपमा अगाडि बढी नै रहन्छ। यसैलाई अग्रगमन पनि भनिन्छ। यसै द्वन्द्वको क्रममा अचानक नै यसले नयाँ रूप प्राप्त गर्छ। कुनै बेला तत्त्वहरूका बीचको निरन्तर क्रिया प्रतिक्रियाकै कारण कत्रा कत्रा शासक विश्वविजयी योद्धा बने, निरङ्कुश तानाशाह बने, तर ती क्रमशः अस्तित्वहीन बनेर केही अझै बन्ने क्रममा नै छन्। तिनकै सन्तान पनि तिनीहरूभन्दा धेरै भिन्न छन्। कुनै बेला Adolf Hitler, Benito Mussolini, Napoleon Bonaparte, Bismarck, Sikandar महान, Julius Caesar, Tsar, Kaiser, Marx, Stalin, Engels, Mao Zedong, Abraham Lincoln, Plato, Socrates, अरस्तु, Al Farabi, Al Biruni, Brihaspati, Confucius, Kapil जस्ता हजारौँ विश्वप्रसिद्ध शासक तथा दार्शनिक चिन्तकहरू भए। उनीहरू त्यस बेलाका सर्वश्रेष्ठ पनि कहलिए। अहिले तिनका विचारहरू रहे पनि हुबहु त्यही नै नभई केही न केही परिवर्तित रूपमा नै प्रयोग हुने गरेको पाइन्छ। सोझै भन्न सकिन्छ, सबै कुरा हुनुपर्छ, तर अहिलेको परिवर्तित रूपमा नै हुनुपर्छ। नेपालमा पनि वैदिक काल अथवा मानव सभ्यताको सुरुदेखि हालसम्म अनेकौँ परिवर्तनहरू आए, अनेकौँ युग फेरिए, वाद र सिद्धान्तहरू फेरिए, तर एउटै कुरा एउटै रूपमा दोहोरिएको चाहिँ छैन। घटनाहरूको पुनरावृत्ति पनि यथार्थ रूपमा भएका छैनन्। सबै परिवर्तनहरू नियमित रूपमा नै भएका छन्। हामी गोपाल वंशी, आहिर वंशी, सोमवंशी, किराँत वंशी, लिच्छवीकाल, मल्लकाल, शाहकाल, राणाकाल हुँदै अहिले गणतन्त्रमा आइपुगेका छौँ। नेपालमा गणतन्त्र अत्यन्तै नयाँ परिवर्तन हो। आजभन्दा पहिलेका सारा व्यवस्थामा सामाजिक अधिकार र हैकम पुरुषमै केन्द्रित थियो भने अबको नयाँ परिवर्तनले नारीको पनि सामाजिक अस्तित्वबारे चर्चा गर्ने गरेको छ। गणतान्त्रिक संविधानले नारीप्रति आंशिक रूपमा केही हदसम्म उदारता देखाए पनि समाजको आधा अंश नारी वर्गका हक र हितको समुचित रूपमा सम्बोधन होला जस्तो चाहिँ लाग्दैन। शताब्दीौंदेखि पछि पारिएका सङ्कुचित क्षेत्रमा सीमित बनाएर राखिएका नारी वर्ग आफै सबल हुन नसकेकै कारण अझै पनि पुरुषकै कृपा पात्र बनेका छन्। त्यसैले त उनीहरू आफ्नो अधिकार पाउनुको साथै पुरुषको बहुमतीय कृपाले दिएको 33% आरक्षण पाउँछन्। त्यसमा पनि नारीलाई नारीकै मत कन्जुस्याइका कारण अल्पसङ्ख्यामा पार्छन्। यतिसम्म चाहिँ भन्न सकिन्छ कि विभिन्न वाद र सिद्धान्तका बीच अन्तर्द्वन्द्व चाहिँ भइ नै रहेको छ। यिनै वादहरू बीचका मत मतान्तरहरू आपसमा टकराइरहेका छन्। फरक फरक मत र सिद्धान्तहरू बीचको द्वन्द्व एक निश्चित समय र बिन्दुमा पुगेपछि परिवर्तन अवश्य आउँछ। जस्तो नेपाल झन्डै 240 वर्षअघि जरो गाडेको निरङ्कुश राजतन्त्रको अन्त्यतिर निरङ्कुशताको अन्त्य र जनताको अधिकार स्थापनार्थ विद्रोहमा होमिएको नेकपा माओवादी र अन्य प्रजातन्त्र वा लोकतन्त्र अथवा संसदवादी दलहरूका बीच भएका 8 बुँदे 12 बुँदे जस्ता अनेकौं बुँदे सहमति एवं समझदारीकै परिणामस्वरूप सशस्त्र द्वन्द्वको स्थगन भई संविधान सभाको निर्वाचन भयो। यति भएर पनि सैद्धान्तिक द्वन्द्व टुङ्गिएको थिएन। साम्यवादी र संसदवादी या समाजवादी र प्रजातन्त्रवादी समाजवादीका बीचको सैद्धान्तिक अन्तर्द्वन्द्व चलि नै रहेको थियो। दुवै थरी आफ्नै सिद्धान्त र मार्गलाई ठूलो ठान्थे। जनताको हित, सुख शान्ति, देशको उन्नति एवं सुशासनको उद्देश्य लिएर सुरु भएको द्वन्द्व बिस्तारै जनताबाट ओझेल पर्दै दलीय स्वार्थमा केन्द्रित हुँदै गयो र अर्को परिवर्तनलाई घचघच्यायो। कुनै बेला राजतन्त्रको अस्तित्वलाई निरन्तरता दिने उद्देश्यले राजा महेन्द्रले पनि नेपालमा दलगत राजनीति अफाप सिद्ध भएको भनी निर्दलीय पञ्चायती व्यवस्था लादेका थिए। दलवादी र निर्दलवादीका बीचको अन्तर्द्वन्द्व 30 वर्षसम्म चल्यो। द्वन्द्वको अन्तर्वस्तु उस्तै भए पनि अन्तर्स्वरूप चाहिँ धेरै फरक थियो। त्यसैले जनपक्षीय दृष्टिकोणले राजतन्त्र क्रमशः कमजोर बन्दै गयो र त्यसको पतन पनि भयो। राजतन्त्रको पतन र लोकतन्त्रको बहाली त भयो, साथै आफ्नो राष्ट्रियता वा जातीय पहिचानमाथि पनि प्रश्न चिन्ह लाग्न थाल्यो। देशको राष्ट्रियता दलगत स्वार्थमा नाच्न थाल्यो। अब राष्ट्रियताको स्वरूप, सामाजिक मूल्य र मान्यतामा परिवर्तनको क्रम सुरु भयो। अबको राष्ट्रियताको स्वरूप सिङ्गो नभएर खण्ड खण्ड हुने अवस्थामा पुग्यो। नयाँ नेपाल बनाउने, जनताको नेपाल बनाउने, संसदीय नेपाल बनाउने, जातिको राष्ट्रियता बनाउने, राजाको राष्ट्रियता बनाउने, पुँजीवादी राष्ट्रियता वा समाजवादी राष्ट्रियता, साम्यवादी राष्ट्रियता जस्ता कुरामा अन्तर्विरोध निकै समयसम्म चल्यो। अन्तर्वस्तु उस्तै, रूप उस्तै भए पनि सैद्धान्तिक तथा व्यावहारिक भिन्नताले गर्दा द्वन्द्वले निरन्तरता पाउँदै आएको थियो। संविधान सभाभित्र पनि सैद्धान्तिक द्वन्द्व रहेकै थियो। मत मतान्तर रह्यो, ठूला ठूला वादी खादलहरू बने। विचार विमर्शले तिनलाई पूर्ण असम्भव प्राय बनाउँदै लग्यो। देशमा संवैधानिक अन्यल बढ्दै गयो। समयको गतिसँगै मानिसमा पनि निरन्तर परिवर्तन आइ नै रहन्छ। परिवर्तनले मानिसको शारीरिक तथा मानसिक दुवै रूपमा परिवर्तन ल्याउँछ। समयको गतिसँगै मानव शरीरका अवयवहरूमा निरन्तर ह्रास आइ नै रहन्छ। पैदा हुँदा जुन रूप हुन्छ त्यो रूप ऊ एक वर्षको पुग्दा हुँदैन। त्यसैगरी ऊ क्रमैसँग जवान हुँदा उसको शरीरका सबै अङ्गहरू सबल हुन पुग्छन्। उसमा जोस, जाँगर र शक्ति भरिपूर्ण हुन्छ। त्यसबेला ऊ आफूलाई शक्तिशाली ठान्दछ अनि ऊ आफूलाई आफूभन्दा कमजोरसँग तुलना गर्न थाल्छ। आफूभन्दा सानालाई एकदम निरीह सम्झन भने आफूभन्दा ठुलासँग नजिकिन चाहन्छ। आफूभन्दा सानालाई एकदम निरीह सम्झन्छ भने आफूभन्दा ठुलासँग नजिकिन चाहन्छ, तर आफूभन्दा धेरै वृद्धबाट चाहिँ टाढिन चाहन्छ। ऊ आफूलाई आफ्ना बाबुआमासँग तुलना गर्छ, उसले धेरै फरक पाउँछ। त्यसबेला उसले आफ्ना आमा बाबु पनि कुनै बेला अहिलेका आफू जस्तै जवान थिए भन्ने पनि सोच्दैन। कुनै दिन हामीभित्रको निरन्तर परिवर्तनले आफूलाई पनि बुढेसकालमा लगेर थन्क्याउँछ भन्ने पनि सोच्दैन। आफ्नो जवानीको अहमले ऊ यति मत्त हुन्छ कि त्यसबेला उसको अन्तर्ज्ञानले कुनै कामै गर्दैन। ऊ आफू र आफ्नी पत्नीलाई मात्र योग्य, सबल र सक्षम ठान्छ। आफूमै सम्पूर्ण छु भन्ने सोचले उसलाई प्राय अन्धो प्राय बनाइदिन्छ। ऊ आफ्ना आमा बाबुको वृद्ध शरीर, अकर्मण्यता, दौर्बल्यता देखेर घृणा गर्न थाल्छ। दिन प्रतिदिन अमर्यादा र लज्जाले उसलाई प्रेरित गरिरहेको हुन्छ। ऊ उनीहरूबाट कुनै कुराको सरसल्लाह लिन आवश्यक ठान्दैन। उनीहरूबाट केही सहयोग पाउन सक्छु भन्ने कुरामा पनि ऊ विश्वस्त हुँदैन। साँच्चै भन्यो भने उसले उनीहरूलाई मान्छेको रूपमा देख्न छाडिसकेको हुन्छ। उनीहरूप्रति माया क्रमशः घट्दै जान्छ। आफूलाई जन्म दिने आमा बाबुप्रतिको माया क्रमशः दयामा परिणत हुन्छ। यसरी मानवताभित्र नै मानवताविहीन सम्बन्धको सूत्रधार प्राय नारी नै हुने गरेको पाइन्छ। गृहकलह, आपसी सम्बन्धमा चिसोपन, ईर्ष्या र दाहका कारण पारिवारिक अवनति आदि सारा कुराहरू हाम्रो समाजमा नारीबाट नै हुने गर्छन्। आफूलाई जन्म दिने आमाबाबुको हेरचाहमा छोरो आफ्नी पत्नीको कृपामा भर पर्छ। बाबुआमालाई कतिसम्म सुविधा दिने भन्ने बारे पति पत्नीका बीच आपसमा सल्लाह हुन्छ। सल्लाहमा पत्नीकै सल्लाहले प्राथमिकता पाउँछ। सरसल्लाहको क्रममा मायालाई पाखा लगाएर दयालाई नै विषयको आधार बनाइन्छ। छलफलको क्रममा यस्तो दया पलाएर आउँछ। त्यसै गरी लाउने, खाने, स्वास्थ्य उपचार जस्ता कुरा सतही रूपमा पुरा गर्ने गरिन्छ। तर उनीहरूको दयनीय, रुग्ण, निर्बल एवं पराधीन अवस्थाप्रति चाहिँ कुनै गहिरो चिन्ता र चासो रहँदैन। साना साना कुरामा पनि झर्कने, केही मागे कमाएर राख्न दिएको छ जस्ता वचन लगाउने, गाली गलौज गर्ने, तिरस्कारको भावनाले हेर्ने, वृद्धाश्रममा लगेर फ्याँक्ने जस्ता अमानवीय क्रियाकलाप प्राय नारीकै इसारामा हुने गर्छ। यो पनि उनीहरूमा रहेको पराधीन संस्कारकै परिणति हो। वैचारिक विस्तृतता, भावनात्मक उचाइ, मानवीय उदारताको सट्टा नारी जातिहरू संस्कारगत कुराले गर्दा नै आजसम्म पहिलो दर्जा पुरुष सरह आउन सकेकै छैन। यतिसम्म कि समयमा 75 भन्दा बढी नारीहरू, यतिसम्म कि 100मा 75 भन्दा बढी नारीहरू अग्रगमनको बाटोमा नयाँ संस्कारको रेखाङ्कन गर्ने मनस्थितिमै देखा परेका छैनन्। पतिको कमाइलाई आफ्नो कब्जामा लिनु, काल्पनिक रूपमा आफूलाई घरको मालिक सम्झनु नारीभित्रका यथास्थितिवादी सोच हुन्। वृद्ध बाबुआमाका सामुन्ने आफ्ना छोराछोरी गएको मन नपराउनु जस्ता आफ्नै छोराछोरीको व्यवहारले ज्येष्ठ नागरिकको जिन्दगी दिन प्रतिदिन बोझ बन्दै जान्छ। जति सकेको चाँडो संसार छाड्न पाए हुन्थ्यो भन्ने मनस्थिति दिन प्रतिदिन बढ्दै जान्छ। यसरी हाम्रो समाजमा, परिवारमा यस किसिमको क्रियाकलापको माध्यम प्राय नारी जाति नै भएको पाइन्छ। नारीहरूबाटै परिवारमा यस किसिमको वातावरणको सिर्जना हुने गर्छ जो उनीहरूकै अवनतिको कारक बन्छ। सन्तान जन्मेदेखि आश्रित अवस्थासम्म आमा बाबुका आत्मामा रहन्छन्। विवाहपछि परिवारमा र पुनः सन्तानका बाबु भएपछि समाजमा रहन्छन्। आफ्ना सन्तानप्रतिको मोह, माया र ममताले गर्दा जीवनका केही केही समय मानिस अन्धो नै हुन्छ। त्यस्तो व्यवहारमा क्रमिक परिवर्तन आउने क्रममा त्यही मायाको पोकाले एक दिन तिरस्कार र अवहेलनाको रूप लिन थाल्छ, जसलाई काखमा राखेर छातीमा तास्न मन लाग्थ्यो, अब त्यही वर्षौँसम्म भेट नहुँदा वा विदेशमा गएर फर्केर नआउँदा पनि सामान्य नै हुन थाल्छ। जुन बेला मानिस अबोध बालकको पिता बन्छ त्यस बेला उसले आफ्नै सन्तानबाट भविष्यमा आफ्नो अनिष्टको कल्पनासम्म पनि गरेको हुँदैन, तर आफूलाई जन्म दिने आमा र बाबुप्रति चाहिँ आफू अनिष्ट बन्दा ऊ गौरवको अनुभूति गर्छ। यस्ता निकृष्ट कार्यमा पुरुष प्राय पत्नीबाटै प्रोत्साहित भएको पाइन्छ। यसबाट पनि प्रष्ट हुन्छ कि हाम्रो आधा आकाश नारीहरूको मानसिकता संस्कारले नै अत्यन्त सङ्कीर्ण छ। उनीहरू बढी व्यक्तिवादी हुन्छन्, आत्मकेन्द्रित हुन्छन्। उनीहरू जन्मजातै ईर्ष्याको पाठ सिक्छन्। उनीहरू आफ्नो बल, बुद्धि, क्षमता र पराक्रमले व्यक्ति, परिवार, समाज तथा राष्ट्रको अनुहार बदल्नमा भन्दा परिवारमा फुट ल्याएर आफ्नो शृङ्गारिक लहर पुरा गर्नुमा गर्व गर्छन्। त्यसैले नारी अत्यन्त नजिक भइकन पनि सदा टाढा नै छन्।